हेलो साथीहरू, हजुर सबैलाई मेरो तर्फबाट नमस्कार है। हजुर जता बस्नुभएको छ, जता भए पनि तपाईँ देश विदेशमा जता हुनुहुन्छ तपाईँहरू सबैलाई है त। म चाहिँ तपाईँलाई मेरो के अरे स्टार्टिङ मैले गरेको मेरो कामको मेरो अनुभवहरू चाहिँ तपाईँहरूलाई म सेयर गर्दैछु। मेरो 2009बाट मैले सिङ्गापुरबाट स्टार्ट गरेँ मेरो जर्नी चाहिँ। मैले सिङ्गापुर अब तपाईँको 2009बाट गरेको हो र मैले आज 2025 चाहिँ अब तपाईँको 16 वर्ष भएको रहेछ मैले यो अब के अरे हस्पिटालिटी तपाईँको इन्डस्ट्रीमा काम गरेको। अब मैले चाहिँ सिङ्गापुर गएर तपाईँको चाहिँ अब सिङ्गापुरमा गएर भाँडा पनि माझेँ। अब तपाईँको सिङ्गापुर गएर भाँडा माझ्ने क्रममा मैले त्यहाँको तपाईँको चाहिँ यो बबिज, यो चाहिँ अमेरिकन रेस्टुरेन्ट थियो, ग्रिल रेस्टुरेन्ट। त्यहाँ चाहिँ तपाईँको मैले काम गरेँ तपाईँको एक वर्ष होइन। एक वर्ष त्यहाँ काम गरिसकेपछि 2000 तपाईँको 9बाट 10सम्म त्यहाँ गरिसकेपछि म मेरो जर्नी चाहिँ मेरो सिङ्गापुरबाट स्टार्ट हुन्छ हस्पिटालिटीको। त्यहाँ मैले भाँडा माझ्ने क्रममा अब काम राम्रै गर्दै गएँ। काम गर्दै गइसकेपछि अब मन पराएँ। मन पराएपछि मैले त्यहाँ म वेटर पनि काम गरेँ। मैले 6 महिना जति भाँडा माझेँ होला। त्यो सँगसँगै मैले वेटर अब अलिअलि बारको कामहरू पनि सिकेँ। मेरो जर्नी चाहिँ त्यहाँबाट स्टार्ट हुन्छ र मैले त्यहाँबाट सकिसकेपछि म मेरो चाहिँ अब के अरे नेपाल आएँ। म चाहिँ नेपाल आउनु पर्दैन थियो होला सायद त्यति बेला 2008-9 चाहिँ तपाईँको यो इकोनोमिक्स क्राइसिसले गर्दाखेरि अब हाम्रो भिजा रिन्यू भएन। म चाहिँ स्टुडेन्टको लागि गएको थिएँ होइन, पढ्नको लागि। अनि त्यो सकिसकेपछि अनि म नेपाल आएँ। नेपाल आउने क्रममा नेपालबाट फेरि म अब दुबई गएँ। दुबई तपाईँको 2010बाट 13सम्म म दुबई बसेँ 3 वर्ष। त्यस क्रममा अब त्यहाँबाट दुबईबाट पनि मैले फर्केँ। दुबईमा पनि मैले अब राम्रो एकदम तपाईँको वान अफ the top एउटा अब के अरे क्याटरिङ इन्डस्ट्रीमै काम गरेँ होइन। त्यहाँ 3 वर्ष बिताइसकेपछि फेरि म नेपाल आएँ। नेपाल आएर 2000 अब 13मा नेपाल फर्किसकेपछि 14 र 15 एक वर्ष चाहिँ मैले कतार एयरवेज काम गरेँ र 14-15मा काम गरेर सकाइसकेपछि मेरो अलि अब कतार एयरवेज काम गर्दा अब मेरो त्यहाँ एउटा सानो अब मेरो आफ्नो गल्ती पनि भनौँ अथवा अब के अरे म चाहिँ कस्तो स्वभावको मान्छे छ भने एकदम दयालु, अब सबैलाई अलिक माया गर्ने अनि अब नाइ भन्न नसक्ने। अनि अब त्यही भएर साथीहरू अब नाइ नभन्ने, अब यो के अरे हुँदैन भन्न सकेन भने चाहिँ मान्छे अब के अरे हुन्छ नि, मान्छे एकदम इजी सबैको लागि कम्फोर्ट भइदियो भने चाहिँ हामीले दुःख पाइन्छ भन्छन्। अब मैले चाहिँ कतार एयरवेजमा काम गर्दा गर्दै चाहिँ अब एकदमै राम्रो अब के अरे काम चाहिँ मैले गुमाउनु पऱ्यो because of अब त्यहाँ चाहिँ मैले अब एयरपोर्टमा अब तपाईँको इटालियन रेस्टुरेन्ट एक वर्ष काम गरेँ। अब एकदमै राम्रो सिनियर पोजिसनमा काम गरेँ हो। अनि अब त्यहाँ चाहिँ मैले अब एकजना अब अर्को एकजना मेरो कलिग अब साथी भनौँ, उसलाई रक्सी ड्युटीमा रक्सी दिएको अब उसमा चाहिँ मलाई अब मेरो म चाहिँ अब त्यही कारणले गर्दाखेरि चाहिँ मैले छोड्नु पऱ्यो। त्यही भएर कहिले पनि अब हामीले साथीभाइले गर्नुपर्छ, अब गऱ्यो भनेर अब आफूले अब त्यस्तो भनौँ न अब त्यस्तो चाहिँ गर्नु नहुने रहेछ। अब त्यहाँबाट पनि मैले ठुलो पाठ सिकेँ। म नेपाल गएँ। नेपाल गएर मैले अब एज अ क्याप्टेनको उसमा रूपमा मैले तामासलाई काम गरेँ। तामासलाई काम गरिसकेपछि तपाईँको त्यहाँबाट त्यहाँ तपाईँको एक वर्ष काम गरिसकेपछि अब त्यहाँबाट हुँदै म अब के अरे यो तपाईँको क्लासिक मोमो भन्ने एउटा अब नेपालको एकदम अब भर्खर भर्खर ट्रेन्डिङ आएको अब तपाईँको अहिले अब धेरै छन्, बोता मोमो छ, अब तपाईँको के अरे अरू अरू थुप्रै मोमोहरू खोलेका छन् अहिले। अब के अरे नेपालमा चाहिँ अब के अरे अहिले तपाईँको के भन्छ नारायण दाईको मोमोहरू छ होइन। उनीहरू त्यो मोमो आउनुभन्दा पहिला नै अब म चाहिँ क्लासिक मोमोमा चाहिँ एकदम अब वान अफ the एक वर्ष काम गर्दाखेरि चाहिँ टपमा चाहिँ अब त्यो मोमो चाहिँ अनि डल्ले मोमो थियो त्यति बेला होइन। अनि त्यहाँबाट त्यहाँ काम गरिसकेपछि मैले चाहिँ अब मेरो जर्नी चाहिँ अब क्लबिङ नाइट लाइफमा मेरो भयो। मैले नाइट लाइफ इबिजा काम गरेँ होला तपाईँको त्यस्तै 15-16 महिना जति होइन। त्यहाँ as a operation manager काम गरेँ र त्यसपछि मैले अब विभिन्न अब नाइट लाइफहरू अब के अरे नयाँ क्लबहरू पनि ओपनिङ गरेँ। अनि अब तपाईँको त्यस क्रममा अनि अब के अरे यता मेरो यो तपाईँको एलोफ्ट होटल द्वारा सञ्चालित चाहिँ अब तपाईँको नेपालमै फर्स्ट अब के अरे फ्रेन्चाइजी तपाईँको यो मामा गोटो, यो चाहिँ प्यान एसियन रेस्टुरेन्ट लाजिमपाट स्थित मैले त्यहाँ गरेँ 3 वर्ष जति काम। अनि त्यहाँबाट म अब के अरे तपाईँको यो हाम्रो दरबार मार्गको यो सानसानो रामेन, यो चाहिँ तपाईँको जापानिज रेस्टुरेन्ट, त्यहाँ चाहिँ त्यस्तै 9 महिना जति काम गरेँ। 9 महिना त्यो सकिसकेपछि अनि अब नेपालकै अब एकदम अहिले कर्मा भनेपछि तपाईँको सबैले कर्मालाई चाहिँ नचिन्ने कोही पनि छैन होला सायद प्रायः। अब कर्मामा मैले काम गरेँ तपाईँको त्यस्तै 1.5 वर्ष जति काम गरेँ। त्यसपछि चाहिँ म अहिले कतार अहिले अब के अरे यो एज क्याटरिङ सुपरभाइजर काम गरिरहेको छु। मेरो सिङ्गापुरबाट मैले अब यो अहिले कतार मेरो अहिले भनौँ न 16 वर्षको करियरमा चाहिँ मैले अब भनौँ मैले धेरै कुराहरू सिकेँ। मसँग भएको कुराहरू, मैले सिकेको कुराहरू हजुरहरूलाई चाहिँ म अब मैले जानेको कुराहरू, मैले के के गरेँ लाइफमा, मैले अब के के गर्नुपर्छ, हामीले हाम्रो अब के अरे जर्नीबाट अब के अरे 16 वर्ष काम गरेँ, अब कति कुराहरू सिक्यो होला भन्नु तपाईँहरूले होइन। अब मैले यसरी काम गर्दै गर्दै जाने क्रममा मैले भनौँ अब तपाईँको खानाहरूको धेरै नलेजहरू लिएको छु, अब सर्भिसको होइन। मेरो यो इन्डस्ट्रीको मैले सिकेको होल अब तपाईँहरूले चाहिँ म अब के अरे भनौँ यो टिकटक मार्फत अथवा मेरो भ्लग अब के अरे युट्युब पनि मैले खोलिसकेको छु, युट्युब च्यानल पनि। अब त्यसमार्फत पनि म तपाईँहरूलाई चाहिँ मेरो आफ्नो आफ्नो अनुभवहरू म तपाईँहरूलाई सेयर गर्छु। हजुरहरूले अब के अरे मेरो चाहिँ अब भिडियोलाई लाइक अब के अरे कमेन्ट सब्सक्राइब चाहिँ गरिदिनु होला होइन। यति भन्दै म तपाईँहरूलाई अब के अरे मेरो भनौँ अब के अरे अनुभवहरू तपाईँहरूलाई म सेयर गर्दै गर्छु। हस् त, धन्यवाद।